Function, limit and continuity. Limit, function and continuity, यो तीनवटा च्याप्टर छ। लिमिटको छुट्टै छ, फङ्सनको छुट्टै छ, यो एकअर्कासँग अलिअलि रिलेटेड पनि छ। सुरुमा हामी फङ्सन जान्यो भने लिमिट अलि सजिलो हुन्छ, लिमिट जान्यो भने कन्टिन्युटी सजिलो हुन्छ। त्यही भएर सबभन्दा पहिला हामीलाई जान्नुपर्ने फङ्सन के हो। यो फङ्सनमा हामीलाई त्यस्तो खासै केही फर्मुलाहरू छैन। ल, आज हामी फङ्सन मात्र पढ्छौँ। फङ्सनमा हामीलाई केही फर्मुलाहरू छैन। यसमा मात्र जान्नुपर्ने कन्स्ट्यान्ट टर्म के हो, भेरिएबल टर्म के हो अनि फिक्स टर्म के हो। यो तिनवटा हामी त पहिला नै पढिसक्यो। यो डेरिभेटिभ पढ्दा फिक्स भनेको के हो, भेरिएबल भनेको के हो, कन्स्ट्यान्ट भनेको के हो। कन्स्ट्यान्ट भनेको जुन चेन्ज हुँदैन त्यो भ्यालुलाई हामी के भन्छौँ, कन्स्ट्यान्ट भ्यालु भन्छौँ। भेरिएबल भनेको के हो, जो हामी चेन्ज हुन्छ, यो अर्कामा के हुन्छ, डिपेन्डेन्ट हुन्छ भने त्यसलाई के भन्छ हामी भेरिएबल भन्छौँ। ल, त्यसमा पनि फङ्सनको दुईटा टाइप्स हुन्छ। एउटा हुन्छ के, अल्जेब्रिक फङ्सन हुन्छ अनि एउटा ट्रान्जेक्सनल फङ्सन हुन्छ। अल्जेब्रिक फङ्सन भनेको कस्तो फङ्सनलाई भन्छ भने मानौ हेर, यसको पनि दुईटा टाइप्स हुन्छ फङ्सनको। एउटा हुन्छ अल्जेब्रिक फङ्सन, हामी बच्चादेखि नै यो पढिरहेको छौँ अल्जेब्रिक फङ्सन। एउटा अल्जेब्रिक फङ्सन हुन्छ, एउटा ट्रान्सडेन्टनल फङ्सन हुन्छ। ट्रान्सडेन्टनल फङ्सन। हेर, अल्जेब्रिक फङ्सन हामी बच्चादेखि नै पढ्दै आइरहेको त्यो कन्स्ट्यान्ट टर्महरू, क्वाड्रेटिक फङ्सनहरू, त्यस्तै फङ्सनलाई के भन्छ, अल्जेब्रिक फङ्सन भन्छ। यो ट्रान्जेक्सनल फङ्सन भनेको के हो भने यो हामीलाई त्यस्तो आवश्यकता पर्दैन। यो हाइपोथेसिस, हाइपोटेनियसहरू, यो बेसहरू हामी पढेको थियो नि, त्यस्तो फङ्सनलाई के भन्छ, ट्रान्जेक्सनल फङ्सन भन्छ। यो y equal to मानौ एक्सपोनेन्सियल फङ्सन e को पावर x पढेको थियो नि हैन, यस्तो फङ्सनलाई के भन्छ, ट्रान्सडेन्टनल फङ्सन भन्छ। अनि अल्जेब्रिक फङ्सन मानौ y equal to मानौ 2x plus 3 छ भने यस्तो फङ्सनलाई के भन्छ, अल्जेब्रिक फङ्सन भन्छ। बुझ्नुभयो?
ल, यी दुईटा फङ्सन हामीलाई पढ्नुपर्छ।
अल्जेब्रिक फङ्सनमा पनि त धेरै रहेछ सर, यो कन्सट्यान्ट फङ्सन, लिनियर फङ्सन भनेहरू, अनि यो पोलिनोमिनल, नोमिनल फङ्सन।
यो सबै हामी पढिसकेको हो, सबै त थाहा नै होला।
ए हुन्छ हुन्छ,
यो
सल्युसन गर्दा थाहा हुन्छ।
कन्स्ट्यान्ट फङ्सन भनेको के हो भने एउटा मात्र टर्म हुन्छ भने यो मानौ यो भनेको कन्स्ट्यान्ट फङ्सन भयो हैन, y equal to 2x plus 3। Quadratic function भनेको के हो भने x square plus 2x plus 3 भयो हैन।
हजुर।
यसलाई यस्तो त हामी कति पढिसक्यो, यो 7-8 क्लासमा पनि यो मानौ यो इक्वल टु 0 छ भने यसलाई के भन्छ? क्वाड्रेटिक फङ्सन भन्छ। पोलिनोमियल भनेको मानौ x को पावर मानौ 7 दुईभन्दा बढी हुन्छ, त्यसलाई के भन्छ? पोलिनोमियल फङ्सन भन्छ।
Linear function,
हजुर,
linear function.
Linear function भनेको हामीले यो यस्तो टर्ममा दिएको हुन्छ, y equal to mx plus c भयो हैन,
हजुर।
त्यस्तो फङ्सनलाई लिनियर फङ्सन भन्छ।
हुन्छ।
यो पनि एउटा लिनियर फङ्सन नै हो, y equal to 2x plus 3 छ हैन,
हजुर।
यो पनि एउटा लिनियर फङ्सन नै हो।
ए
यो सबै हामी जानेकै कुराहरू, यो अल्जेब्रिक फङ्सन त हामी सबै पढि नै सकेको, यो क्वाड्रेटिक, पोलिनोमियल, कन्स्ट्यान्ट सबै यो जानेकै कुरा। यो मात्र यो ट्रान्जेक्सनल फङ्सन पनि हामी यो के भन्छ डेरिभेटिभमा पढिसक्यो हैन। ल, यसमा केही खासै फर्मुलाहरू केही छैन, यो मात्र यो टर्महरू मात्र जान्नुपर्छ। यो कतिवटा दुईटा फङ्सन, दुई टाइप्सको फङ्सनल हुन्छ, एउटा क्वाड्रेटिक एउटा ट्रान्सडेन्टल फङ्सन। ल, एक्सर्साइज मलाई पठाउनु त यति मात्र जान्नुपर्ने यसमा फङ्सनलमा।
मैले पठाएको छु। 8को ए फर्स्ट फङ्सन।
खै त फङ्सनलको क्वेसन
एक्सर्साइज 8.8को 8A।
8 को सी हैन, 8 को सी भनेको त्यो कन्टिन्युटीको हो, 8 को ए छ।
8को ए।
ल ल भेट्यो।
हजुर, 8को ए।
ल, एबिसी गरेर छुट्याएको छ हैन, ए भनेको फङ्सनलको छ, बी भनेको लिमिटको छ, अनि सी भनेको कन्टिन्युटीको छ हैन।
हजुर। हजुर।
ल, एक्सर्साइज 8 को ए। ल, यो धेरै सजिलो च्याप्टर हो। ल, 1 नम्बरको हेर्नु त, यसमा 1 नम्बरमा हामीले भेरी सर्ट क्वेसन छ हैन। 1 नम्बरमा हामीलाई भेरी सर्ट क्वेसन बनेको छ। यसमा हामीलाई गिभेन के दिएको छ भने fx equal to एउटा फङ्सन के दिएको छ हामीलाई x square minus 2x plus 2 दिएको छ हैन। X square minus 2x plus 2 एउटा फङ्सन दिएको थियो, क्वाड्रेटिक फङ्सन दिएको छ। Find the value of, value के के निकाल्न भनेको छ ए नम्बरमा f0 निकाल्न भनेको छ हैन। We know सुरुमा के भनेको छ f0 हैन। f0 को भ्यालु निकाल्नको लागि x को ठाउँमा अब के गरिदिने 0 पुट गर्ने। यहाँ x को ठाउँमा 0 राखेको छ भने सबै जहाँ जहाँ x छ त्यहाँ त्यहाँ 0 राखिदिने। 0को यहाँको square minus 2 into 0 plus 2 equal to कति हुन्छ त? यो 0 माइनस यो 2 इन्टु 0 गऱ्यो भने 0 नै हुन्छ, प्लस 2 गऱ्यो भने यो 0 2 हुन्छ हैन।
हजुर।
जहाँ जहाँ यक्सको यक्स यस दिएको छ भने त्यहाँ के के गरिदिने, 0 पुट गरिदिने।
जिरो राख्ने।
त्यसपछि के भनेको छ, बी नम्बरमा हामीले यो ए नम्बरको भयो। त्यसपछि बी नम्बरमा हामीलाई एफ -1 भनेको छ भने जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के राखिदिने, एफ -1 को भ्यालु निकाल्न भनेको छ भने जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ -1 पुट गरिदिने।
माइनस वान।
मानौ यहाँ यक्स छ भने -1 को होल स्क्वायर गरिदिने। त्यसपछि -2 फेरि यक्सको ठाउँमा -1 फेरि प्लस 2 गर्यो भने यो हाम्रो कति आउँछ, सोल्भ गरेर -1 को स्क्वायर गर्यो भने 1 हुन्छ, प्लस -2 इन्टु -1 गर्यो भने यो 2 नै हुन्छ, माइनस माइनस प्लस भइहाल्छ अनि 2 नै हुन्छ, अनि प्लस 2 इक्वल टु कति हुन्छ, यो 5 हुन्छ।
हजुर।
यस्तै गरेर सी को पनि भइहाल्छ। सी को पनि जहाँ जहाँ यो यक्स छ त्यहाँ त्यहाँ माइनस रुट 2 हालिदिने, गरिदिनु पर्छ यो सी नम्बरको।
गरिदिनु सर।
हजुर
हजुर हजुर, गरिदिनु न।
ल हुन्छ। ल
फङ्सन।
र के छ, माइनस रुट 2 दिएको छ हैन। माइनस रुट 2 को भ्यालु कति हुन्छ भने जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ माइनस रुट 2 हालिदिने, माइनस रुट 2 को whole square minus 2 minus root 2 plus 2 गर्यो भने यो कति हुन्छ, माइनस माइनसको स्क्वायर गर्यो भने यो प्लस भइहाल्छ, माइनस रुट 2 को स्क्वायर भनेको 2 हुन्छ, प्लस यो माइनस र माइनस प्लस भइहाल्यो, अनि 2 इन्टु रुट 2 गर्यो भने 2 रुट 2 हुन्छ, अनि प्लस यो 2 छँदैछ। यो सबैलाई एड गर्यो भने 2 प्लस 2 कति हुन्छ, 4, अनि प्लस 2 रुट 2, यो त एड हुँदैन किन यहाँ रुट 2 लागेको छ। अब यति नै छोडिदिँदा हुन्छ। ल यही भइहाल्यो एन्सर। न त यहाँबाट 2 कमन लिएर
हजुर।
2 कमन लिएर 2 प्लस रुट 2 लेखे पनि हुन्छ, न त यति छोडिदिँदा पनि भइहाल्छ। ल त्यसपछि अब बी नम्बरको 2 नम्बरको भइहाल्छ। 2 नम्बरमा जहाँ -1 एफ -1 को भ्यालु निकाल्न भनेको छ हैन, जहाँ यक्सको पावर -1 गरिदिने, त्यसपछि यक्स 9 को पावर 1/2 गरिदियो भने त्यसको एन्सर निस्किहाल्छ।
हजुर। हुन्छ।
त्यसपछि 3 नम्बरको पनि भइहाल्छ। 3 नम्बरमा पनि के गर्ने, ए 3 नम्बरको प्रुफ that छ, ल म गरिदिन्छु यो, त्यो पनि त सजिलै नै छ। ल एफ एक्स इक्वल टु हामीलाई कति हजुर
यो जिरो हुनुपर्ने हो। जिरो हुनुपर्ने हो यो।
0 हुनुपर्छ।
थ्री नम्बरको if function.
दुवैलाई एड गरेर पहिला
हुन्छ, यो गरिदिनु।
एफ एक्सको भ्यालु हामीलाई दिएकै छ हैन, एफ वान बाई एक्सको भ्यालु निकाल्ने अनि दुवैलाई एड गरेर जिरो आयो भने प्रुभ भइहाल्यो। हेर एफ एक्स बराबर कति हामीलाई फङ्सन दिएको छ, 1 by x square minus 1 by x square दिएको छ। अनि एफ एक्सको भ्यालु हामीलाई निकाल्नु नै पर्दैन, प्रुभ गर्न के भनेको छ, F x plus f 1 by x equal to 0 हुन्छ भने प्रुभ गर्न भनेको छ हैन। त्यसमा हामीलाई एफ एक्सको भ्यालु त थाहा नै छ, यो माथि इक्वेसन दिएकै छ। एफ वान बाई एक्सको भ्यालु थाहा छैन भने एफ वान बाई एक्सको भ्यालु निकाल्ने। Now F one by एक्सको value निकाल्ने। एफ वान बाई एक्सको भ्यालु कति हुन्छ त? अब जहाँ जहाँ यक्स छ, यहाँ यक्स छ भने वान बाई यक्स राखिदिने, यहाँ यक्स छ भने वान बाई एक्स राख्यो भने यहाँ पनि यक्स छ भने वान बाई यक्सको अब होल स्क्वायर गर्ने। जहाँ जहाँ यक्स छ त्यहाँ अगाडि हामी जहाँ जहाँ वान दिएको थियो भने वान राखेको थियो, माइनस वान दिएको थियो भने माइनस वान राखेको थिएँ। अब यहाँ वान बाई एक्स दिएको छ भने जहाँ जहाँ यक्स छ त्यहाँ त्यहाँ के गर्ने, वान बाई एक्स राख्ने, minus one by one by एक्सको whole square. यो गर्यो भने कति आउँछ, यो one by x square minus one by यो वान बाई एक्स स्क्वायर, किनकि वानको पनि स्क्वायर हुन्छ एक्सको पनि स्क्वायर हुन्छ भने वान बाई एक्स स्क्वायर हुन्छ। अनि one by x square minus, अब यो तेस्रो तल्लामा आयो भने के हुन्छ, यो माथिसँग मल्टिप्लाई हुन जान्छ। अनि वान र एक्स स्क्वायरको मल्टिप्लाई गर्यो भने एक्स स्क्वायर हुन्छ,
हजुर।
अनि तल त यो वान त छँदैछ भने यो वान तल गरिदिने, यो one by x square minus, अब वानले कुनै पनि भ्यालुमा डिभाइड गर्यो भने त्यति नै हुन्छ।
हजुर।
ल अब हामीलाई एफ वान बाई एक्सको भ्यालु कति थाहा भयो त, कति हुन्छ, one by x square minus x square. अब प्रुभ now, prove हामीलाई के भनेको छ, F x plus f one by x equal to 0 हुन्छ भने प्रुभ गर्न भनेको छ।
one.
यहाँ एलएचएस लेख्ने, यो जोडेर हामीलाई जिरो आयो भने यो प्रुभ भइहाल्यो। र एफ एक्सको भ्यालु हामीलाई क्वेसनमै दिएको छ, कति दिएको छ, x square minus one by x square plus, अब हामी एफ वान बाई एक्सको भ्यालु त यहाँ निकालियो, कति निकाल्यो, one by x square minus x square निकाल्यो हामी यो वान बाई एक्सको। अब हेर यहाँ यो एक्स स्क्वायर प्लसमा छ, यहाँ माइनसमा छ, यो क्यान्सल हुन्छ।
हजुर।
यहाँ वान बाई एक्स स्क्वायर यहाँ माइनसमा छ, यहाँ प्लसमा छ, यो पनि क्यान्सल हुन्छ।
हजुर।
यो क्यान्सल भएर त अब बाँकी रह्यो जिरो, प्रुभ भयो त।
हजुर।
आरएचएस यहाँ प्रुभ लेखिदिने। ल त्यसपछि 3 नम्बरको आफै गर्ने, 4 नम्बरको आफै गर्ने। 4 नम्बरमा पनि प्रुफ that भनेको छ, पहिला एफ ए प्लस 3 को भ्यालु निकाल्ने, त्यसपछि एफ ए को भ्यालु निकाल्ने, अनि दुवैलाई जोडेर 2a square आयो भने प्रुफ भइहाल्यो।
प्लस गर्दा चाहिँ त्यति आउँछ।
पहिला यक्सको ठाउँमा ए प्लस 3 राखेको त्यहाँ हेर, यहाँ हामी यक्सको ठाउँमा 1 बाई यक्स राखेको थियो होइन, त्यस्तै त्यहाँ यक्सको ठाउँमा के राख्ने, पहिला ए प्लस 3 को भ्यालु निकाल्ने, त्यसपछि एफ ए को भ्यालु निकाल्ने, अनि एफ ए प्लस 3 को भ्यालु र एफ ए को भ्यालु दुवैलाई जोडेर ए स्क्वायर 2a square आयो भने प्रुफ भइहाल्यो।
प्लस।
सजिलो छ, भइहाल्छ।
हुन्छ, अर्को।
खोइ त अर्को क्वेसन, त्योभन्दा अगाडिको क्वेसन नै छैन 5 नम्बरको।
201 नम्बर पेजमा छ। 5 नम्बर त्यहाँ 1 नम्बर पेज, तर पेज नम्बर त्यसमा
219 मा होइन,
होइन, एकमा छ। 201 यहाँ पेज नम्बर देखिरहेको छ। 5 नम्बर हेर्नु त।
ए 201 मा। ल ल 5 नम्बरमा के भनेको छ, एफ एक्स इक्वल टु हामीलाई दिएको छ फङ्सन होइन,
हजुर।
F x equal to 3x plus 2 4 x greater than equal to 0 दिएको छ। त्यसपछि 5x minus 1 4 x less than equal to 0 दिएको छ। अनि कम्प्युट एफ 2 भनेको छ, एफ 6 भनेको छ, अनि एफ 0 भनेको छ हैन।
हजुर।
ल यो तीनवटा, फेरि एउटा लास्टमा एफ माइनस 1 पनि छ। यो सबैको भ्यालु हामीलाई निकाल्नु पर्यो। अब कसरी निकाल्ने, अब यो फङ्सन युज गर्ने कि तलको फङ्सन युज गर्ने? ल त एफ टूमा यो एफ टूको भ्यालु निकाल्नको लागि हामी कुन फङ्सन युज गर्छौँ त, तलको गर्छौँ कि माथिको गर्छौँ भन त?
यो माथिको ग्रेटर देन इक्वल टु छ होइन सर?
यो जिरो भन्दा यो 0 greater than equal to x छ हैन, भने यो जिरो भन्दा त 2 बढी छ भने कुन फङ्सन युज गर्ने? माथिको फङ्सन युज।
हजुर।
हेर जिरो भन्दा 0 वा जिरो भन्दा बढी छ भने यो माथिको फङ्सन युज गर्ने, जिरो भन्दा कम छ भने तलको फङ्सन युज गर्ने।
हजुर।
अब जिरो भन्दा कम भनेको त एउटा यो माइनस 1 मात्र छ हैन,
हजुर।
भने यो माइनस 1 को लागि तलको फङ्सन यो 5x minus 1 use गर्ने, तर यो तिनटाका लागि तलको माथिको फङ्सन युज गर्ने। भइहाल्छ कि गरिदिनु पर्छ यो?
गरिदिनु न सर यो।
यो त सजिलो छ त, यस्तो क्वेसन यो मात्र यो भ्यालु मात्र पुट गर्नुपर्छ। हेर
हजुर।
F x equal to f 2 4
F टूको गरिदिनु, बाँकी म गर्छु।
4 f 2 F2 भनेको यो ग्रेटर देन 0 छ भने F2 equal to fx equal to, हेर पहिला फङ्सन लेखेँ नि, fx equal to 3x plus 2। अब एक्सको ठाउँमा अब F2 को भ्यालु निकाल्न हामीलाई भनेको छ भने एक्सको ठाउँमा 2 पुट गरिदिने। अब 3 मल्टिप्लाई 2 प्लस 2 गर्यो भने कति हुन्छ? 3 दुना 6, 6 प्लस 2 गर्यो भने 8 हुन्छ। ल त्यस्तै अब 2 को ठाउँमा अब 6 राख्ने, त्यसपछि 0 राख्ने।
हुन्छ।
यो -1 को लागि यो तलको फङ्सन युज गर्ने, 5x minus 1 use गर्ने।
हुन्छ।
त्यसपछि अब 6 नम्बरको हेर्नु।
छ नम्बरको।
अब 6 नम्बरमा के भनेको छ? Find the functional relationship for the following data, हैन। यसमा
हजुर।
फाइन्ड the functional relationship के भनेको छ? यसमा त डाटा नै दिएको छैन त।
यो यसमा कस्ट फङ्सन र रेभेन्यू फङ्सनहरूको फर्मुला पनि दिएको रहेछ नि सर।
ए एक्स र वाई को यो रिलेसन के हो भने हैन, एक्सको भ्यालु सुरुमा 1 छ हैन,
हजुर।
अनि वाई को भ्यालु कति दिएको छ? 2 दिएको छ। त्यसपछि सेकेन्डमा के छ? यसको एक्सको 2 छ भने वाई को 3 आएको छ भने यो एक्सको भ्यालुमा के गरेको छ? वाई को भ्यालु 1 जोडेको छ हैन। वाई इक्वल टु के छ?
हजुर।
एक्स प्लस 1 फङ्सन, यो रिलेसन छ। एक्सको भ्यालुमा 1 जोडेर वाई को भ्यालु आएको छ, यही रिलेसन हो। सबैमा एक्सको भ्यालुमा 1 1 जोडेर वाई को भ्यालु, एक्सको भ्यालु 1 छ भने वाई को भ्यालु 2 छ, त कसरी आएको होला त? एक्समा 1 जोडेर आएको होला। यही रिलेसन हो, x equal to y equal to x plus 1 लेखिदिनु भइहाल्यो। त्यसपछि 7 नम्बरको हेर्नु। 7 नम्बरमा के भनेको छ?
यो
विच, हजुर
एउटा एक्जाम्पल दिएको छ कि यहाँ फोटो पठाइदिन्छु हो, त्यो अलिकति बुझाइदिन्छ सर। यहाँ बुकमा दिएको रहेछ कि एक्जाम्पल, त्यही उयसको रिलेसनसिपको।
कति नम्बरको? रिलेसनसिपमा त केही गर्नु नै पर्दैन, एक्स र वाइ दिएको छ, एक्समा 1 जोडेर वाई को भ्यालु आएको छ, 5, एक्सको भ्यालु 5 छ भने वाई को भ्यालु 6 आएको, 6 आएको कसरी आएको छ भने y equal to x plus 1 छ रिलेसन।
यो फोटो एकचोटि पठाइदिएको छु सर, हेर्नु यही उयसको।
हेर न, त्यही त गरेको छ त के यसमा हामीलाई हेर, एक्सको भ्यालु पनि 1 छ, वाई को भ्यालु पनि 1 छ हैन,
हजुर।
अनि एक्सको भ्यालु 2 छ, वाई को भ्यालु 4 कसरी आएको होला त?
यो 1 4 7 10 भनेर कसरी यो तलको पो दिएको छ, वाइको भ्यालु अगाडि राखेको छ।
यसमा के बुझ्नु पर्ने छ त? यो एक्सको भ्यालु 1 छ हैन, ल इक्जाम्पलको हेर्नु त,
हजुर।
यो त आफै कमन सेन्स लगाउनु पर्ने, कसरी आउँछ यो? हेर एक्सको भ्यालु इक्जाम्पलमा 1 छ, यसको पनि वाई को भ्यालु पनि 1 छ, त्यसपछि यसको 2 छ, यसको 4 छ, त्यसपछि यसको 3 छ, यसको 7 छ। हैन, यी दुई धेरै लेख्नु पर्दैन, यी दुईटा मात्र हेर। अब 1
हजुर।
यक्सको भ्यालु पनि 1 अनि वाइको भ्यालु पनि 1 छ हैन। यो भने वाइको भ्यालु हामी 3 माइनस 2 गर्यो भने यो वाइको भ्यालु पनि 1 आउँछ हैन। यो 3 माइनस 2 भएर 1 आएको छ भने 3 भनेको 3 इन्टु 1 गर्यो भने त यो 1 नै हुन्छ, अनि माइनस 2 गर्यो भने 1 आउँछ। त्यसपछि 4 छ, 4 भनेको कति हुन्छ त? अब 3 यहाँ छ भने यहाँ 6 राख्ने, किन यहाँ पनि 3 बढेको छ भने यहाँ पनि 3 नै बढाउने। हेर 1बाट 3 4 हुनको लागि कति बढेको छ? 1मा हामीले 3 जोडेर 4 आएको छ भने यहाँ पनि 3मा के गर्ने? 3 जोडेर अनि माइनस यो कन्स्ट्यान्ट भ्यालु 2 घटाउने नै, योमा केही चेन्ज नगर्ने।
हजुर।
अब 6 भनेको यो कति छ? 3 इन्टु 2 माइनस 2, फेरि यो 3 जोड्ने। हेर 1 4 7 10, यो सबैमा 3 3 ले बढेको छ भने 3 3 नै बढाउने। अब 4।